हामी त एक्चुली यो हाम्रो फ्रन्टल अर्गनाइजेसन जनचेतना सङ्घर्ष समितिले अर्गनाइज गरेको यो कवि शिरोमणि श्री अगम सिंह गिरीको जयन्ती समारोह हो। यो कवि अगम सिंह गिरीज्यूको जुन कविको यात्रा जो छ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूको जुन माटोको यात्रा सुरु भयो, यो दुईजनामा एकदम बेजोड एउटा उहाँको जोडी थियो। उहाँको कविताले सुभाष घिसिङको मनमा माटोको प्रेरणाहरू जगाउने, आन्दोलनप्रति प्रेरित गर्ने जुन उहाँको कविताहरू थियो, त्यो कविताले सधैँ सुभाष घिसिङलाई एउटा नयाँ मार्गदर्शन दिने यो कुराहरू हामीले सुनेर आएको, जानेर आएको। र बादमा गएर अगम सिंह गिरीज्यूलाई सुभाष घिसिङज्यूले एउटा डिजिएससीको सरकारी कार्यक्रमको रूपमा पनि उहाँले घोषित गर्नुभयो र विशिष्ट कविहरूलाई कवि अगम सिंह गिरीको सम्मान स्वरूप पनि उहाँहरूले उयो गर्नुभयो, होइन, दिनुभयो, यो प्रथा सुरु गर्नुभयो। तर आज आएर जनचेतना सङ्घर्ष समितिले आजको दिनमा यहाँनिर उयो गर्ने, निदो गर्ने कुरो गरेको छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई यो बताउन चाहन्छौँ, यो आज हामीले जुन चाहिँ यो समारोह छ, यो एउटा जातीय कविको रूपमा र जातिलाई हमेसा उहाँको कविताले माटोप्रति इमान्दार, हाम्रो मुद्दाप्रति इमान्दार जो बनाएर राखेको छ, यो मागप्रति हामी सदैव उहाँलाई स्मरण गर्छौँ। उहाँलाई कहिले हामी बिर्सिँदैनौँ। कवि अगम सिंह गिरीको जुन कविताहरू छ, जुन कविताले तपाईँ हामीको आजको युवा पिँढीहरूमा पनि त्यतिकै त्यो माटोको सुगन्धको साथमा अगम सिंह गिरीजीले हामीलाई अगाडि बढाउँछ, त्यो प्रेरणा दिन्छ, त्यो साथ दिन्छ। त्यसले गर्दाखेरि आज उहाँले मनाउनु भएको छ 97 जयन्ती, त्यसको लागि हामी बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ र हमेसा उहाँको कविको रूपमा अगम सिंह गिरी जीवित रहोस्, अमर रहोस्। यसरी नै हामी उहाँकोले देखाएको सपनामा, उहाँले देखाएको लक्ष्यमा झट्टैभन्दा झट्टै दार्जिलिङको माटोले पनि न्याय पाओस् भन्ने आशाको साथमा आज सबैलाई कवि अगम सिंह गिरीको जयन्तीको शुभकामना पनि दिन चाहन्छु।
कति वर्ष पालन भयो आज?
यो 97 उहाँको जन्म जयन्ती हो र यो डिजेसी सुरु भएपछि यो कार्यकाल सुरु गरेको हो। अध्यक्ष सुभाष घिसिङज्यूको कार्यकालदेखि उहाँले अगम सिंह गिरी जयन्ती एउटा भव्य समारोहको रूपमा र विशेष कविहरूलाई, कविको जो फिल्डमा जो हुनुहुन्छ उहाँहरूलाई एउटा गिरी पुरस्कारद्वारा सम्मानित गर्ने प्रथा उहाँले सुरु गर्नुभयो। यो हाम्रो एउटा सानो प्रयास हो, नयाँ जेनेरेसनले अगम सिंह गिरीको योगदानलाई नबिर्सियोस् भन्ने एउटा जनचेतनाको प्रयास हो। यो प्रयासलाई हामी एकदम स्वागत गर्छौँ। उहाँहरूले जो प्रयास गरेको छ त्यसको लागि हामी धन्यवाद पनि दिन्छौँ।
कला मन्दिरमा यो रेलवे स्टेसनको छेउमा जुन चाहिँ छ, त्यसमा हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भातृ सङ्गठन गोर्खा जनचेतना समितिको द्वारा यो हाम्रो गोर्खे कवि अगम सिंह गिरीको 97 जन्म जयन्ती पालन गर्यौँ। र यस शुभ अवसरमा हामीले पहाडको विभिन्न विभिन्न कुनाहरूबाट युवा कविहरू र सानसा मसिना हाम्रा नानीहरूले डान्सहरू प्रस्तुत गर्नुभएको थियो। साथै धेरैजना गायकहरू पनि आउनुभएको थियो। साथै हाम्रो मुख्य आकर्षणको रूपमा आजको दिन मुख्य अतिथिको रूपमा हाम्रो गोर्खे कवि है नगेन्द्र सर, नगेन्द्र गोर्खा भनेर चिनिएका छ, उहाँ पनि आएर आजको दिन हामीलाई यस प्रोग्राममा उपस्थित भएर एउटा उहाँको कविताहरू सुनाइदिनु भयो। र हामीले यो गर्नको कारण चाहिँ हाम्रो पहाडमा पनि धेरै प्रतिभाहरू छ भनेर हामीले यस एउटा कार्यक्रम आज रचेका हौँ। धेरै युवा कविहरूले आफ्नो यति राम्रो राम्रो कविताहरू सुनाएका छन् र सम्पूर्ण युवा कविहरूको कवितामा नै जातिप्रतिको माया नै आजको दिनमा हामीले देख्न पायौँ। र गोर्खा जनचेतना सङ्घर्ष समितिको पनि एउटै लक्ष्य हो, गोर्खा जातिको चेतनालाई खोल्ने, फेरि पनि गोर्खा जातिलाई एक भएर आफ्नो लक्ष्यमा अघि बढाउने नै गोर्खा जनचेतना सङ्घर्ष समितिले काम गर्दै आइरहेको छ। र यस कार्यक्रममा पनि आज युवा कविहरूलाई अवसर दिएर उहाँहरूको मनभित्र भएको भडासहरू जति पनि छ, आजको दिनमा पहाड लथालिङ्गै भएको स्थितिमा जुन भडास छ उहाँले कविताको मार्फत यति मिठोसँगले प्रस्तुत गरिदिनु भयो। र सम्पूर्ण मिडियाकर्मी दाजुहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो भ्याइ नभई हुँदा पनि तपाईँहरू यहाँ आएर आजको दिनमा हामी माझ आएर एउटा कार्यक्रमलाई सफल तुल्याउनु भयो र सम्पूर्ण जति पनि आज उपस्थित हुनु महानुभावहरूलाई पनि गोर्खा जनचेतना सङ्घर्ष समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन्छौँ यस प्रोग्रामलाई सफल तुल्याएकोमा। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।